पहिले पहिले पिता पुर्खाहरूले वारी र पारीको लिङ्गो जोड्थ्यो। तपाईँको चाहिँ सोलीमाको पानीले कचुरा गर्ने भनेको यारी हैन।
ए
तपाईँको त्यो यारी आयो भने हो, यारी आएन भने मान्छे मरिसकेपछि ल इसाखालीमा जान्छ कि न्याखालीमा जान्छ भन्छौँ। न्याखालीमा जान्छ भने तपाईँको चाहिँ न्याखालीमा लाउँछौँ, इसाखालीमा जान्छ भने इसाखालीमा लाउँछौँ। घोटेर त्यो भित्र पानी हालेर अनि पानी भरेर लगेर त्यो बिरामीलाई अथवा सुम्दिमालाई खुवाउँदै गर्दा चाहिँ उहाँ के हुनुभयो त, निको हुनुभयो हैन। अनि त्यो हाम्रो मुदुममा चाहिँ त्यसरी आउँछ क्या। तपाईँ बाँच्नुभयो, बाँचिसकेपछि यो के रहेछ त भन्दा हाम्रो चाहिँ एउटा मुदुममा आउने कुरा चाहिँ यो पनि एउटा सत्य हो।
ए
यारी तपाईँको चाहिँ केराको पातै खाइदियो, यारी खाइदिइसकेपछि तपाईँको चाहिँ शिकार खेल्न गयो, शिकार खेल्नु जाँदाखेरि यारी आएको थियो, आएन, प्लब्द आयो हैन।
ए
तपाईँको चाहिँ प्लब्द आयो भने ताका फेलो पर्यो, जुठो पर्यो। अनि त्यसपछि त्यो दिनदेखि तपाईँको चाहिँ बाख्रालाई चाहिँ के अरे सराप गर्यो, तँलाई अब हामी छुँदा पनि छुँदैनौँ, तँलाई खाँदा पनि हामी सिकारी हो हैन। शिकार खेल्नु जाँदाखेरि शिकार खेल्दै जाँदा पहिलोचोटि नै शिकार मारे के भनेको गोरु हो के। हाम्रो पुर्खाहरूले पहिले नै गोरु मारे। जे चिज पनि पहिलो चिज चाहिँ के हो त, त्यो चिज चाहिँ सही हो क्या। र अब त्यो त्यसैबाट नामीकरण हुने नै हो। जस्तै हामीले जेठा छोरा जन्मायो भने फलानाको बाउ भन्छ नि, तर कान्छा छोराको नामबाट त बोलाइँदैन। औलीमा चाहिँ बोट बिरुवाहरू पनि मजाले फल्ने फुल्ने फुल्नेहरू गर्छ, अनि फल्नेहरू गर्छ र उधौली लागिसकेपछि पाक्ने गर्छ क्या। पाकिसकेपछि त उधौली हो नि त, पाकिसकेपछि त्यो त फेरि झर्छ नि त। त्यो भएन उधौली र उभौली हामी यसरी मान्छेमा एउटा चाहिँ ढुङ्गालाई किराँतीहरूले पुज्छ, राईहरूले एउटा ढुङ्गालाई पुजेको छ भन्छ अन्यको बुझाइमा, तर त्यो होइन। खुवालुङ भनेको यस्तो शक्तिशाली ढुङ्गा हो, त्यो एकदम सत्य छ। हामी जब पनि तराई भेषबाट तराईतर्फबाट उभौली आउँदाखेरि त्यहाँनिर ठुलो तपाईँको चाहिँ मुदुम गाउँदै गाउँदै गर्दा हामी मुदुममै हिँड्ने कुरा हो, आउँदै गर्दा ठुलो त्यो ढोका हो के।
नमस्कार आदरणीय दर्शकहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिविसा र यति बेला तपाईले स्क्रिनमा देखिरहनु भएको छ नछुङ धनीराम राईलाई। विशेष गरी आज हामी मुन्दुमको विषयमा कुराकानी गर्नेछौँ र मुन्दुममा अर्थात् चिन्ता बस्दाखेरि यारी किन काटिन्छ, ख्वालुङको विषयमा, राईहरूले बाख्राको मासु किन खाँदैनन् जस्ता विविध कुराकानीहरू जोड्नेछु। यति बेला चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद दाइ, मलाई यस मिडियामा फेरि पनि बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। र केही मुदुमी कुराहरू सोध्नु पर्नेछ भनेर बोलाउनु भयो र यारीको विषयमा नै अब सुरुवात गरौँ होला।
हजुर हजुर, भन्दा भने सबैभन्दा अगाडि हामीले जान्नै पर्ने हुन्छ मुन्दुम भनेको के हो भन्ने कुरो, किनभने धेरैलाई यो ज्ञान नभएको हुनसक्छ, सबैले सुनेका हुन्छन् होइन। वास्तवमा मुन्दुम के हो र यो कस्तो हुन्छ, के छ, यसको परिभाषा कसरी दिने मुन्दुमको?
खास मुन्दुम भनेको एउटा हामीले पहिलेदेखि पिता पुर्खाहरूले बोलिलिएको एउटा भाषा, संस्कार संस्कृति भने जस्तै हो। मुदुम भनेको तपाईँको चाहिँ मुन्दुम र हाम्रो संस्कार संस्कृतिमै जोडिन्छ। मुन्दुम भनेको के हो भन्दा हाम्रो पिता पुर्खाहरूले हजारौँ लाखौँ वर्ष अगाडिदेखि बोल्दै आएको शब्दलाई नै मुन्दुम भनिन्छ।
भनेपछि यसलाई थुतुरी वेद भनिन्छ के अरे?
र एकदम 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 थुतुरी भेद, यो मुन्दुम भनेको थुतुरी भेद।
चल
यो हामीसँग लिपि छैन, बाहुनहरूको चाहिँ पढी भेद, हाम्रो चाहिँ के त भन्दा थुतुरी भेद, त्यसैलाई नै हामीले मुन्दुम भन्छौँ।
थुतुरी वेद।
पुर्खाहरूले पहिलेदेखि लाखौँ वर्ष अगाडिदेखि बोलिआएको शब्द भाषालाई नै हामी मुन्दुम भन्छौँ।
हजुर, यो मुन्दुममा कस्तो हुन्छ शक्ति, सत्यता के छ? तपाईँ एक नछुङ भएको हैसियतले मुन्दुमको ज्ञान हुन्छ तपाईँहरूसँग होइन, मुन्दुमै रहेर हरेक कार्यहरू गर्नुपर्ने पनि हुन्छ होइन। यसको शक्ति र सत्यता के छ, के बुझ्नु भएको छ यहाँले, कसरी चाहिँ परिभाषा गर्नुहुन्छ, कसरी बुझाउनुहुन्छ?
धेरै राम्रो कुरा, आजसम्ममै सबैभन्दा राम्रो प्रश्न सोध्नुभयो। यो मुदुम र तपाईँ शक्ति भन्ने चिज चाहिँ के हुँदो रहेछ भने पहिले सत्ययुग थियो, सत्ययुगमा बोल्दै आएको कुराहरू र अहिले पनि त्यो मुदुम कुराहरू तपाईँको चाहिँ सही ढङ्गले मुदुमहरू गायौँ भने, सही ढङ्गले मुदुमहरू गऱ्यौँ भने अहिले पनि त्यो सत्यहरू छ र त्यो सत्य हुन्छ। तपाईँको चाहिँ हामीले 100 पुर्याउनको निमित्त एकैचोटि 10-15 गनेर हुँदैन, एकदेखि नै गर्नुपर्छ सही पुर्याउनु, अनि सही हुन्छ र त्यो सत्य हुन्छ। भने जस्तै हामीले मुदुम पनि हाम्रो चाहिँ एकदेखि गिन्ती 100 पुर्याउँ भने अहिले पनि सत्यता छ। र हामीले तपाईँको चाहिँ कतिपय अहिले पनि नछुङहरू तपाईँ हामी छौँ, तर अहिले पनि तपाईँको चाहिँ सही गिन्ती अहिलेसम्म पनि मुदुमहरू हामीले गाएको पाएको छैन र पाउँदैनौँ र 50% चाहिँ अहिलेसम्म पनि सत्यता छ। मुदुम गाउँदाखेरि तपाईँको चाहिँ पहिले पहिले पिता पुर्खाहरूले वारी र पारीको लिङ्गो जोड्थ्यो, तपाईँको चाहिँ सोलीमाको पानीले कचुर हान्थ्यो भन्ने र त्यो जगाउँथ्यो भन्ने कुरा चाहिँ सही हो, किनभने उहाँहरूले सही गिन्ती गर्नुहुन्थ्यो, सही मुदुम गाउनुहुन्थ्यो। परिराखेको पानीलाई नै रोक्थ्यो, मुदुम गाएर चाहिँ झरिरहेको पातहरू रोक्थ्यो भन्ने चाहिँ पुर्खाहरूले भनिआएको कुराहरू, तर त्यो सत्य हो र मुदुममा शक्ति छ, मुदुममा शक्ति छ, किनभने सत्यवाददेखि नै त्यो गरिलेको कुरा भएको हुनाले मुदुम हामीले गाउँदाखेरि, सही मुदुम गाउँदाखेरि सत्यता छ, यो 100%।
सत्यता छ। त्यही त अब पहिला पहिला मैले पनि सुन्थेँ, मारुनी नाचकै कुरा गर्दा पनि यदि सही तरिकाले भन्न सकेन, जानेन भने बजाउँदै गरेको मादल फुट्छ भनेर चाहिँ भनेको मैले सुनेको थिएँ। र यहाँले पनि भन्नुभयो मुन्दुम सही तरिकाले चाहिँ बखान गर्यो भने अथवा त्यो मुन्दुमलाई सही तरिकाले चाहिँ ल्यायो भने भन्यो भने चाहिँ त्यसले सत्यता त्योभित्र शक्ति हुन्छ र त्यसले जे पनि गर्न सक्छ भन्ने जस्तो कुरा गर्नुभयो यहाँले होइन। अब यो मुन्दुमभित्रै पर्ने एउटा यारी पनि भन्छन् होइन, अर्थात् नेपालीमा कचुर हान्ने पनि भनिन्छ के अरे। वास्तवमा यो यारीलाई कसरी आम मानिसले बुझ्ने तरिकाले भन्नुपर्दा कसरी भन्ने, यो यारी हान्नुको अर्थ के हो, किन हानिन्छ, अलिकति प्रश्न पारिदिनुहोस् यो पनि।
धन्यवाद। यो जे होस् हाम्रो मुदुममा भनेको चाहिँ यारी भनेको नछुङहरूको चाहिँ सबैभन्दा ठुलो बिजुवाहरूको अथवा नछुङहरूको चिटपोट भन्छ अथवा हो कि होइन, सत्य त यहाँ छ। तपाईँको चाहिँ कुनै पनि कार्य गर्दै गर्दा तपाईँको चाहिँ फैसला गर्ने भनेको यारी होइन, तपाईँको त्यो यारी आयो भने हो, यारी आएन भने होइन भन्ने एउटा चाहिँ तपाईँको चाहिँ हामीले कसैले चाहिँ तपाईँको चाहिँ अदुवाबाट हान्छ होइन, कसैले चाहिँ विभिन्न चिजबाट हान्छ।
ए
खास गरी बिजुवाहरूले हामीले चाहिँ यारी चाहिँ अब त्यो यारी नै हुन्छ एउटा, त्यसबाट पनि हान्छौँ। यदि भएन भने तपाईँको चाहिँ अदुवाबाट अथवा बेचुबाट हामी हान्ने गर्छौँ। र त्यो चाहिँ के हो भने तपाईँको चाहिँ सत्यता छ छैन भन्ने कुरा हो।
ए हजुर,
सत्य तपाईँको चाहिँ यदि साँच्ची नै हो भन्दाखेरि त्यो के हुनु पर्यो त, पल्टिन्छ, आउँछ।
पल्टिन्छ।
तपाईँको चाहिँ मुदुममै गाउँदै गर्दा तपाईँको चाहिँ यारी काट्दाखेरि ल तपाईँ यो होइन त भन्दा चाहिँ त्यो आउँदैन होइन, नआउँदा चाहिँ होइन, आउँदा चाहिँ हो भन्ने चाहिँ एउटा हाम्रो सत्यता यहाँ छ नछुङहरूको। र यारी हान्नु अत्यन्त आवश्यक छ। र अर्को कुरा पहिले पहिले पिता पुर्खाहरूले किन यसो गर्यो भन्दै गर्दा तपाईँको चाहिँ यारी किन काट्छ भन्दै गर्दा तपाईँको चाहिँ कुनै पनि शिकार खेल्नु जाँदाखेरि पनि आज शिकार भेटिन्छ भेटिँदैन भन्दा सुरुमै यारी काटेर हिँड्थ्यो होइन।
ए
तपाईँको चाहिँ त्यो यारी आयो भने शिकार मारिन्छ, यदि तपाईँको चाहिँ यारी आएन भने शिकार मारिँदैन भन्ने चाहिँ तपाईँको चाहिँ पहिलेदेखि पिता पुर्खाहरूले मुदुमी गाउँदै गर्दाखेरि नै यारी काट्दै आएको हुनाले तपाईँको चाहिँ यारी अथवा तपाईँको चाहिँ यारी चुरी भन्छ के, यारी भनेको तपाईँको चाहिँ हो कि होइन, चुरी भनेको साँच्ची हो कि होइन, होइन, यारी मुसा चुरी मुसा भन्छ के, यारी काट्दै चुरी गर्दै सोध्दै खोज्दै तपाईँको चाहिँ साँच्ची नै हो कि होइन भन्ने कुराहरू चाहिँ हामी गर्छौँ।
ए यारी उता
यारी काट्दा चाहिँ तपाईँको चाहिँ पहिलो खुड्किला नै नछुङहरूको तपाईँको चाहिँ हो, तपाईँको चाहिँ बिजुवाहरूको चाहिँ पहिलो खुड्किला नै यारी हो।
यारी।
आज तपाईँको चाहिँ म कुनै पनि कामहरू गर्दैछु भने मेरो मुदुमबाट गाउँदै गर्दा आज हो कि होइन, हुन्छ हुँदैन, उङछुङको कि वालाली भनेको साँच्ची कि बिच्चामा, साँच्ची हो भने यारी आउँछ, बिच्चामा हो भने यारी आउँदैन। अनि त्यसपछि हामीले त्यसमा चाहिँ के गर्छौँ त, यारी होइन भने चाहिँ हामी सोध्ने खोज्ने काम गर्छौँ। हो भनिसकेपछि चाहिँ हामीले त्यो अनुसार चाहिँ कार्य गर्छौँ।
ए जस्तै कार्य गर्दा गर्दै यारी आएन भने अर्थात् पल्टेन भने जुन कचुर हानिन्छ होइन, बेछुको अथवा अदुवाको होइन, त्यो यदि पल्टेन भने कार्य रोक्ने हो कि फेरि त्यसलाई कसरी गर्ने त्यसलाई?
होइन, तपाईँको कार्य रोकिँदैन। किन आएन त? तपाईँको चाहिँ म यो तपाईँहरूले यो प्रश्न म चाहन्छु, मलाई तपाईँको चाहिँ रातो भाले चाहिएको छ होइन, तर सेतो भाले छ भने र त्यो सेतो भालेलाई कसरी रातो बनाउने भने जस्तै हो। तपाईँको चाहिँ अब कार्य रोकिँदैन नि त, तपाईँको चाहिँ अब किन त्यस्तो भयो त होइन, तपाईँको चाहिँ किन त्यो यारी आएन, यो असत्य हो होइन?
ए
असत्य हो भने त हामी प्रश्न भन्छौँ नि त, तपाईँहरूको चाहिँ यो झुटो काम छ होइन, झुटो हो भन्दै गर्दा मलाई सेतो भाले चाहिएको थियो, उहाँहरूले रातो लिएर राख्दै गर्दा त्यो त झुटो हो नि त।
ए ए ए तपाईँले झुटो गर्दै हुन्छ भन्नु।
तपाईँ झुटो गर्दै हुनुहुन्छ, यो होइन होइन, त्यो साँच्ची हो कि बिच्चामा हो भन्ने नै हो कि यारी काट्नु भनेको सत्य हो कि होइन भन्ने नै यारी हो।
ए भन्ने चाहिँ यारी हो,
अनि तपाईँको चाहिँ रातो मैले सेतो भाले चाहिएको छ है मलाई भनेर चाहिँ तपाईँहरूलाई मैले भनेको छु भने तपाईँहरूले सेतो भाले लिएर
आउनु पर्ने ठाउँमा
आउनुभएको छ भने आउँछ, तपाईँले रातो लिएको छ भने आउँदैन।
रातो ल्याउनु पर्ने,
अनि मैले सोध्ने काम चाहिँ तपाईँहरूलाई गर्छु के, किन ढाँट्नुभयो, यारी आएन भन्दै गर्दा चाहिँ तपाईँको चाहिँ अब सोधखोज गर्ने फेरि होइन, अब त्यो कार्य उठाएर त हिँड्ने कुरा भएन, सोधखोज गर्ने, यो यसो भन्दैछ, यो यसो रहेछ, के हो यो तपाईँहरूको भन्दै गर्दा चाहिँ फेरि तपाईँले उहाँले क्षमा माग्नुहुन्छ अथवा तपाईँले चाहिँ ल हामी त्यही अर्को चाहिँ सेतो भाले ल्याउँछौँ नि त भन्ने गर्नुहुन्छ भने होइन, अनि त्यसपछि चाहिँ कार्य त्यो अनुसार चाहिँ हामी फेरि गर्छौँ होइन।
किन ढाँट्नु भयो भनेर। ए
त्यो मरिसालाई पनि त्यो अनुसारले हामी फकाउँदै फुलाउँदै त्यो चाहिँ विशेष गरी हामी चाहिँ यो ठुलो चिन्ताको बेला गर्छौँ। अनि तपाईँको चाहिँ मान्छे मरिसकेपछि ल इसाखालीमा जान्छ कि न्याखालीमा जान्छ भन्छौँ, न्याखालीमा जान्छ भने तपाईँको चाहिँ न्याखालीमा लाउँछौँ, इसाखालीमा जान्छ भने इसाखालीमा लाउँछौँ। भन्नुको अर्थ चाहिँ तपाईँको नराम्रो काममा जान्छ कि राम्रो काममा जान्छ, राम्रोमा जान्छ कि चुलामा जान्छ कि बाहिर जान्छ भन्दै गर्दा नि नछुङ्गले यारी चुरी गर्छौँ। त्यो चाहिँ किनभने सत्य हो कि होइन, आज सत्य छ कि छैन भन्ने कुरा हो। र तपाईँको चाहिँ हामीले यारी काट्दै गर्दा सत्य छ भने सत्य नै हुन्छ, असत्य छ भने असत्य नै हुन्छ।
हुन्छ,
असत्य भयो भने हामी सोधखोज गर्छौँ, सत्य छ भने त्यसैलाई हामी चाहिँ फलो गर्दै जान्छौँ।
अगाडि बढाउँछ।
हजुर,
हजुर हजुर। जस्तै तपाईँहरूले हरेक कार्यहरूमा अथवा कुलपित्र गर्दा होस् अथवा चिन्ता बस्दा होस्, हरेक ठाउँ चाहिँ वाबुक अथवा चिन्डो त्यो प्रयोग गर्नुहुन्छ र मुन्दुममा पनि त्यही भनेको छ के अरे, खास यो किन प्रयोग गरिने हो होइन, यसको शक्ति के छ, कस्तो छ?
यो के हो भने एकदम राम्रो प्रश्न गर्नुभयो। वाबु भनेको अर्थ के त भन्दा एउटा तपाईँहरूले देख्नुहुन्छ एउटा लौका जस्तै चिज फलेको हुन्छ। वा भनेको पानी है, बु भनेको भाँडा होइन। एउटा तपाईँको चाहिँ पानी भर्ने अथवा पानी राख्ने के त भाँडा, वाबु।
भाँडा।
लाखौँ वर्ष मुदुममा यस्तो आउँछ, लाखौँ वर्ष अगाडि चाहिँ हाम्रो पिता पुर्खाहरू शिकार खेल्दै जाँदा तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ बिरामी भयो होइन। किन बिरामी भएछ भन्दा चाहिँ तपाईँ पानी खानु नपाएर।
ए
हाम्रो भौतिक शरीर तपाईँको चाहिँ पानी बेगर बाँच्न सक्दैन। अनि तपाईँको चाहिँ त्यो पानी चाहिँ हातमा ल्याउँदा नि अडिएन, पातमा ल्याउँदा नि अडिएन। अनि त्यो जब फल टिपे, त्यो फल त हो, त्यो फललाई जङ्गलमा फल भेटिसकेपछि त्यो फललाई चाहिँ माथिबाट उहाँले अब त्यो अवस्थामा ढुङ्गेको अवस्थामा के थियो र ढुङ्गामा घोटेर त्यो चाहिँ चोखो भन्छ क्या, कसले पनि काटेर त्यति हतियार हुँदैन, त्यो ढुङ्गामा घोटेर त्यो भित्र पानी हालेर अनि पानी भरेर लगेर त्यो बिरामीलाई अथवा सुम्दिमालाई खुवाउँदै गर्दा चाहिँ उहाँ के हुनुभयो त?
जङ्गलमा पाउने।
निको हुनुभयो, होइन? अनि त्यो हाम्रो मुदुममा चाहिँ त्यसरी आउँछ क्या।
ए
तपाईँ बाँच्नुभयो, बाँचिसकेपछि यो के रहेछ त भन्दा हाम्रो चाहिँ एउटा मुदुममा आउने कुरा चाहिँ यो पनि एउटा सत्य हो। अनि वा भनेको पानी, बु भनेको भाँडा, यो अनिवार्य नछुङहरूलाई चाहिने कुरो चाहिँ वाबु, वाबुरी छिबुरी भन्छौँ क्या नछुङ बाँच्दै गर्दा त्यो चाहिँ अनिवार्य चाहिने भएको हुनाले हाम्रो मुदुममै आएको कारणले हामी चाहिँ तपाईँको चाहिँ सत्ययुगमै त्यो अवस्थामा चाहिँ हामीले त्यो पनि बचाउने भएको कारणले हामीले त्यो मान्छौँ र अनिवार्य चाहिन्छ। त्यो वाबुको विषयमा त्यो भयो।
हजुर हजुर हो।
हजुर,
जस्तै अब किराँत राई समुदायमा होइन कतिपयले यो प्रयोग गर्छन्, कतिले गर्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर मान्यता चाहिँ के छ भने खसी बाख्राको मासु खानु हुँदैन भन्ने एउटा आम एउटा मान्यता छ। यद्यपि पछिल्लो समयमा कतिले खालान् कतिले नखालान्, त्यो अलग कुरो हो, अपवादको रूपमा त्यसलाई मैले लिइनँ। तर पिता पुर्खाले, हाम्रो पुर्खाले भनेको चाहिँ खानु हुँदैन भन्ने थियो होइन, र त्यस्तो सुन्दै आएको पनि हो। वास्तवमा किन खान नआउने हो यो होइन, के छ यसको, तपाईँहरूले कसरी परिभाषा गर्नुहुन्छ, यथार्थ र वास्तविकता चाहिँ के हो यो?
खास खसीको मासु किन खाइँदैन अथवा बाख्राको मासु किन खाइँदैन भने मुदुममा चाहिँ अहिले पनि म खसी छुँदिनँ, बाख्रा छुँदिनँ, त्यो आफूलाई नै त्यो असन्चो हुन्छ।
बिराम।
हुन त तपाईँको चाहिँ विभिन्न परिभाषा गरिएको छ, तर वास्तविक कुरा के हो भने किन हामी खसीको मासु खाँदैनौँ भन्दा चाहिँ हामी पहिले सिकारी एकदम किराँतीहरू चाहिँ सिकार खेल्नु जाने, अनि अहिले यारीकै कुरा गऱ्यौँ, सिकार खेल्नु जाने, सिकार खेल्नु जानुभन्दा अगाडि नै हामी यारी काट्थ्यौँ के।
ए ए
आज सिकार मारिन्छ मारिँदैन भन्दा यारी काट्दाखेरि यारी तपाईँको चाहिँ आयो भने होइन, आयो भने चाहिँ आज मारिन्छ है भनेर हामी के गर्थ्यौँ त, सिकार खेल्नु जान्थ्यौँ, मार्थ्यौँ पनि।
सिकार खेल्न निस्किने।
अनि तपाईँ यारी आएन भने सिकार नै खेल्नु जाँदैनथ्यौँ क्या।
ए ए ए
त्यो नछोङले हान्थ्यो। नछोङ भन्दाखेरि त पहिले चाहिँ सबैभन्दा राजा अथवा तपाईँको चाहिँ नछोङ अगाडि हिँडेपछि मात्र अरू हिँड्ने चलन थियो र नछोङले नै अहिले पनि तपाईँको चाहिँ अहिलेसम्म पनि किराँतको संस्कार अनुसार सबैभन्दा फैसला गर्ने नछोङ नै हो होइन।
ए
अनि नछोङलाई चाहिँ अगाडि सारिन्थ्यो, ल नछोङ ल यारी काट, आज छ छैन भन्दा यारी काट्यो। यारी काट्दा आयो। अब केराको पातमा चाहिँ अनिवार्य हामीले चाहिने, केराको पातमा यारी काट्यो, यारी काटेर आयो। आइसकेपछि तपाईँको चाहिँ के गरियो त, तपाईँको चाहिँ अब पुर्खाहरू चाहिँ दायाँ बायाँ के गर्न थाले। अनि त्यतिखेर आएर बाख्राले चाहिँ के खाइदियो त, यारी खाइदियो। यारी तपाईँको चाहिँ केराको पातै खाइदियो। यारी खाइदिइसकेपछि तपाईँको चाहिँ सिकार खेल्न गयो। सिकार खेल्नु जाँदाखेरि यारी आएको थियो, आएन, प्लब्द आयो होइन।
ए
तपाईँको चाहिँ प्लब्द आयो भने ताका फेलो पऱ्यो, जुठो पऱ्यो।
जुठो पर्यो।
अनि त्यसपछि त्यो दिनदेखि तपाईँको चाहिँ बाख्रालाई चाहिँ के अरे सराप गर्यो, तँलाई अब हामी छुँदा पनि छुँदैनौँ, तँलाई खाँदा पनि खाँदैनौँ, तैँले गर्दा आज हामी के भन्यौँ त जुठो पऱ्यो अथवा तपाईँको ताका पेलो पऱ्यो, त आज चाहिँ हामीले सिकार मार्यौँ होइन भनेर त्यो दिनदेखि सरापेको हुनाले तपाईँ त्यतिखेर त सराप लाग्थ्यो नि त होइन। सत्ययुगमा सराप लाग्ने भएको कारणले हामीले चाहिँ यारी, हाम्रो यारी खाइदिएको हुनाले अथवा तपाईँको चाहिँ केराको पात खाइदिएको, त्यो यारी काटेको केराको पात खाइदिएको हुनाले हामीले चाहिँ बाख्रा छुँदैनौँ र बाख्रा खाँदैनौँ पनि। अनि हामीलाई प्लब्द आउँछ, अरू त्यो चाहिँ विष आउँछ के, प्लब्द आउँछ भने विष आउँछ।
ए भनेपछि बाख्राको मासु खायो भने आफूले चिताएको नपुग्ने भन्ने जस्तै जस्तै अर्थ लाग्यो झन्डै भनौँ न।
त्यो भएको कारणले एकदम त्यो के किराँतमा चाहिँ त्यो 100% हो। त्यसरी त्यो दिनदेखि सराप लागेको हुनाले हामीले चाहिँ किराँतीहरूले चाहिँ के खाँदैनौँ त, बाख्राको मासु खाँदैनौँ।
बाख्राको
त त्यतिखेर सराप गर्दै तँलाई हामी छुँदा पनि छुँदैनौँ, तँलाई खाँदा पनि खाँदैनौँ, तैँले खाइस् भने त तँलाई हामीले खायौँ भने छुयौँ भने तैँले खाइदिँदा त यस्तो भयो, तँलाई जुन हामीले खायौँ भने हामीलाई सक्छस् भनेर सती सराप गरेको हुनाले मुदुममा त्यो के चाहिँ बाख्रालाई चाहिँ हामी के गर्छौँ त, बाख्रा छ भने त्यो उसलाई छुँदा पनि छुँदैनौँ र खाँदा पनि खाँदैनौँ।
खाँदै खाँदैन। तर किराँत राई समुदायमा पहिला चाहिँ गोरुको चाहिँ खाने चलन थियो अरे भन्ने पनि सुनिन्छ।
त्यो गोरु त एकदम राइट कुरा हो नि, गोरु त काटेरै हाम्रो अहिले मुदुममै आउँछ, त्यो मुदुममै आउँछ। र वास्तवमा तपाईँको चाहिँ गोरु मासु पित्र गर्दाखेरि अनिवार्य चाहिने चाहिँ गोरुको मासु हो। तर पहिले पहिले हामी साकेला पुज्दाखेरि हाम्रो पिता पुर्खाले गोरु काटेरै के गर्थे त साकेला पुज्थे। पछि पछि तपाईँको चाहिँ त्यो अब हामीलाई प्रतिबन्ध लाए, गोरु काटेर प्रतिबन्ध लगाएपछि ल तँलाई नौसिङ्गे भाले दिन्छु है भनेर चाहिँ नौसिङ्गे भाले चाहिँ अहिले हामी काटेर चाहिँ साकेला पुज्छौँ। तर हाम्रो मुदुममा चाहिँ तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ गोरुको मासु पिउपासा,
मुन्दुममा चाहिँ के कसरी आउँछ, कसरी पुकारिन्छ गोरुको मासुलाई, कसरी आउँथ्यो?
यो पिउपासा भन्छौँ हामी। पिउपासा भनेको चाहिँ गोरु, पिउपा भनेको गोरु, सा भनेको मासु, पिउपासा होइन भन्दै हामी पुकार्छौँ। तर हाम्रो मदम खिदम भनेको चाहिँ अनिवार्य चाहिन्छ। किन यो चाहिन्छ मदम खिदम भन्दा चाहिँ तपाईँ चाहिँ हामी सिकारी हो होइन। सिकार खेल्नु जाँदाखेरि सिकार खेल्दै जाँदा पहिलोचोटि नै सिकार मारे के भनेको गोरु हो के। हाम्रो पुर्खाहरूले पहिले नै गोरु मारे। जे चिज पनि पहिलो चिजै के हो त, त्यो चिज चाहिँ सही हो क्या। र अब त्यो त्यसैबाट नामीकरण हुने नै हो। जस्तै हामीले जेठा छोरा जन्मायो भने फलानाको बाउ भन्छ नि, तर कान्छा छोराको नामबाट त बोलाइँदैन। र हाम्रो पिता पुर्खाहरूले सुरुमै तपाईँको चाहिँ सिकार खेल्नु जाँदा मारेको पिउपासा होइन, त्यो भएको कारणले हामीले चाहिँ चोखो भएको कारणले चाहिँ अब त्यो अरू चिज केही खाँदैन कि। जस्तै बाघको पनि हामी कुरा गर्छौँ। हामीलाई चाहिँ तपाईँको चाहिँ कतिपयले चाहिँ चितुवा भन्छ नि, धेरै मासु खाने भएकोले चितुवा पनि भन्ने गर्छ। तर त्यो चाहिँ तपाईँ धेरै मासु खाएर चितुवा भनेको, तर त्यो अर्थ राईहरू चितुवा होइन, हामी चाहिँ सिकारी भएकोले चाहिँ हामी चितुवा भएको हो।
ए
तर त्यो मासु धेरै खायो भनेर चाहिँ अर्थ अरूले लगाएको, तर त्यो होइन।
त्यो होइन।
हामी चाहिँ सिकारी भएकोले अनि हामी सिकारले नै मार्ने भएकोले हामी चितुवा भएको, चितुवा भन्छ कतिपयले चाहिँ। तर हामी अब पहिलेदेखि नै सिकारी खेल्दै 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 र उधौली उभौली पनि भन्छौँ। र उभौली जाँदाखेरि तपाईँको चाहिँ सिकार खेल्दै खेल्दै जाने भएको कारणले हामी उभौली, जब तपाईँको चाहिँ उभौलीमा विभिन्न चराचुरुङ्गीले भास फेर्छ होइन, भाषा फेर्छ र उभौली जाँदै गर्दा विभिन्न चाहिँ बोट बिरुवाहरू चाहिँ फुल्न थाल्छ, फल्न थाल्छ होइन। त्यसैलाई नै त्यो आधारमा नै हाम्रो पिता पुर्खाहरूले चाहिँ वैज्ञानिकमा आधारित छ यो कुरा। वैज्ञानिकमा के आधारित छ भने उभौलीमा चाहिँ विभिन्न चराचुरुङ्गीले भास फेर्ने, विभिन्न चराचुरुङ्गीहरू नाच्ने, विभिन्न चाहिँ पशु पन्छीहरूको चाहिँ भाषाहरू फेरिने भएकोले उभौली। र उधौली भनेको चाहिँ जुनसुकै चिजहरू पनि पाक्ने, फलहरू फलिसक्ने र उधौली उधौ लाग्ने, तपाईँको चाहिँ जुनसुकै चिजहरू पनि तपाईँको चाहिँ माछा भयो। त्यही भएर हामीले चाहिँ मदम खिदममा नै भन्छौँ ङासा वासा होइन, तपाईँको चाहिँ धिलुसा भनेको चाहिँ पाहाहरू कुर्मा बस्ने भएको कारणले चाहिँ उधौली मान्छौँ। र चराचुरुङ्गी नै उँधो झर्ने भएको कारणले, बेसी झर्ने भएको कारणले हामी उधौली मान्छौँ। र सबै कुराहरू उँधो लाग्ने, जस्तै तपाईँको चाहिँ उभौलीमा चाहिँ बोट बिरुवाहरू पनि मजाले फल्ने फुल्ने फुल्नेहरू गर्छ अनि फल्नेहरू गर्छ र उधौली लागिसकेपछि पाक्ने गर्छ क्या। पाकिसकेपछि त उधौली हो नि त, पाकिसकेपछि त्यो त फेरि झर्छ नि त। त्यो भएर उधौली र उभौली हामी यसरी मान्छौँ। र त्यो भएको कारणले नै हामीले चाहिँ सिकार खेल्ने क्रममा चाहिँ उभौलीमा चाहिँ हामीले त्यसरी उभौ जाँदै गर्दा हामी चाहिँ उभौली उधौली त्यसरी मान्ने गर्ने गर्छौँ।
हजुर हजुर हजुर। जस्तै मुन्दुमै आउने कुरो खुवालुङ होइन, केही समय अगाडि निकै चर्चाको विषय पनि बनेको थियो खुवालुङ, अर्थात् आम मानिसले बुझ्ने एउटा त्रिवेणी, सप्तकोशी त्रिवेणी ठाउँको चाहिँ ढुङ्गा भनेर पनि कतिले बुझेका छन् आम मानिसले। तर त्यो खुवालुङ अर्थात् त्यो ढुङ्गा अर्थात् त्यो खुवालुङभित्र पनि एउटा शक्ति छ भनेर चाहिँ मन्दुमविदहरूले भन्ने गर्छन्। र विशेष गरी धामीहरू अर्थात् नछुङहरू चाहिँ मुन्दुम भन्दै जाँदा फलाक्दै जाँदाखेरि त्यो खुवालुङ तरेर जानुपर्छ अरे, खुवालुङ पुगेर बिसाउनुपर्छ अरे भनेर पनि भन्ने गरिन्छ। तपाईँ एक नछुङ हुनुहुन्छ, वास्तवमा तपाईँले भोग्नु भयो होला, तपाईँ कति चिन्ता बस्दाखेरि कैयौँचोटि खुवालुङ पुग्नु भएको होला होइन। के छ यसको अलिकति यथार्थ सत्यता, यो चाहिँ आज स्पष्ट तरिकाले आम मानिसले बुझ्ने तरिकाले बताइदिनुहोस् न।
एकदम राइट कुरा हो यो, मैले बारम्बार भन्दै पनि आएको कुरा हो। खुवालुङ भनेको म धनीराम नछुङले राखेको होइन नाम।
होइन। र मुदुम भन्ने चिज नछुङले मैले मात्र भनेको होइन, करोडौँ लाखौँ वर्ष अगाडिदेखि नै बनेर आएको चिज हो क्या। तपाईँ एउटा मान्छे आम अन्यको बुझाइमा के छ भने एउटा त्यो तपाईँले भने त्रिवेणीमा एउटा चाहिँ ढुङ्गालाई किराँतीहरूले पुज्छ, राईहरूले एउटा ढुङ्गालाई पुजेको छ भन्छ अन्यको बुझाइमा, तर त्यो होइन। खुवालुङ भनेको यस्तो शक्तिशाली ढुङ्गा हो, त्यो एकदम सत्य छ। हामी जब पनि तराई भेषबाट तराईतर्फबाट उभौली आउँदाखेरि त्यहाँनिर ठुलो तपाईँको चाहिँ मुदुम गाउँदै गाउँदै गर्दा हामी मुदुममै हिँड्ने कुरा हो, आउँदै गर्दा ठुलो त्यो ढोका हो के, मैले पहिले नै भनेको छु ढोका हो। ढोका चाहिँ कसले खोल्छ भन्दा अघि पनि भने जहिले पनि नछुङहरू अगाडि नै हो, नछुङले नै खोल्ने हो के। विभिन्न तपाईँको चाहिँ नछुङले चाहिँ मुदुम गायो, मुदुम गाउँदा नि खुलेन, तपाईँको चाहिँ के चाहियो भन्थ्यो, तर तेरो भोग चाहियो होइन, तेरै भोग काटेर दिस् भने म खोल्छु भन्ने भयो। त्यसपछि तपाईँको चाहिँ हामीले मुदुम गायौँ नछुङहरूले होइन, खुवालुङ अनि तपाईँको चाहिँ एउटा वा भनेको पानी हो नि त, खुवालुङ पानीमा भएको एउटा ढुङ्गा अथवा तपाईँको चाहिँ त्यो ढोका पनि हो। त्यसलाई चाहिँ खोल्नको निमित्त हामीले विभिन्न मुदुम गायौँ गायौँ गायौँ, अह खुलेन। अनि आफ्नै अम्ला पहिले पहिले नछुङहरूले आफ्नै अम्ला काटेर चाहिँ के दिए त भोग दिए, अनि ढुङ्गा खुले। अनि नछुङहरू त तपाईँ त्यो भोग दिँदै गर्दा आफू पनि मरे होइन, मर्दै गर्दा त फेरि नछुङहरू चाहिँ उत्पादन हुन धेरै टाइम लागे। अनि अब के गरौँ त है भनेर सल्लाह गर्दा अब नछुङले के गरे त, अब हामीले चामलिङहरूले चाहिँ के गर्यौँ छ भन्दा त्यो ढुङ्गा खोल्नको निमित्त तपाईँको चाहिँ जुरेली चाखेवा माखेवा भन्छौँ, त्यो काटेर भोग दियो। भोग दिइसकेपछि त्यो फेरि ढुङ्गा खुल्यो कि, खुलिसकेपछि तपाईँको चाहिँ हामी त्यहाँबाट प्रवेश गऱ्यौँ। प्रवेश गर्दै गर्दै खुवालुङ भनेको चाहिँ हाम्रो एउटा शक्तिको धराहर हो। त्यहाँनिर चाहिँ हाम्रो किराँतीहरूको चाहिँ शक्ति छ। हामी त्यहाँनिर चाहिँ शक्ति माग्नको निमित्त पुग्नै पर्छ। त्यहाँनिर पुगिसकेपछि हामीले मुदुममा पुगिसकेपछि त्यहाँ बिसाउनै पर्छ, मुन्दी भन्छ, मुन्दी भने बिसाउनु पर्छ। त्यहाँनिर चाहिँ नसुङहरू गएर चाहिँ पहिलेको चाहिँ नाच भनेको अथवा त्यहाँनिर चाहिँ उहाँ गएपछि नसुङ मर्नै पर्छ र एउटा भाले अनिवार्य हामीले ठुलो चिन्ता बस्दाखेरि नि खुवालुङमा पुगिसकेपछि मरिछालाई लगेर जाँदै गर्दा फकाउँदै गर्दा पनि त्यहाँनिर पुग्दै गर्दा नि एउटा भाले काट्नै पर्छ।
ए भन्दा त्यो जस्तो आम मानिसले देख्दाखेरि नछुङहरू चिन्ता बसिरहँदाखेरि बिचमा पुगेपछि एकपटक बेहोस हुने अर्थात् मर्ने भनेर चाहिँ त्यस्तो देखिन्छ होइन, त्यतिखेर ढोलेहरूले समातेको देखिन्छ भनेपछि त्यो खुवालुङ पुग्दा मरेको हो त्यो
हो, खुवालुङ पुग्दा चाहिँ अनिवार्य पहिले हाम्रो मुदुममै मरेको छ नछुङ। अनि त्यो भएको कारणले त्यो अनुसार मुदुमी त्यो मरिछालाई पनि फुकाउँदै फुलाउँदै गर्दा त्यो ढुङ्गा प्रवेश गराउँदै गर्दा तपाईँको त्यो खुवालुङ प्रवेश गराउँदै गर्दा चाहिँ नछुङ मर्छ। त्यतिखेर नै तपाईँकोहरूले चाहिँ देख्नुभएको हो।
भाले।
हामी भाले काटेर भोग दिन्छौँ।
ए त्यतिखेर भाले बोकिदिनु भयो।
भोग दिँदा चाहिँ तपाईँको चाहिँ त्यतिखेरै तपाईँहरूले सम्भवतः देख्नुभएको हो। खुवालुङमा नछुङहरू पुग्दा मर्दा चाहिँ देख्नु भएको तपाईँहरूले मरेको।
पक्कै पनि यहाँलाई यति धेरै जानकारी लागि धेरै धेरै धन्यवाद। हामी बिल्कुल अन्तिममा छौँ। देश विदेशबाट धेरैजनाले हेरिरहनु भएको छ, कतिले यो मुन्दुमको विषयमा जान्न खोजिरहेको पनि होला होइन, बुझ्न खोजिरहेको पनि होला। उहाँहरूको लागि पक्कै पनि केही न केही आयो होला, केही केही बुझ्नु नै भयो होला यो भिडियो हेरिसके पछाडि। अन्तिममा के भन्नुहुन्छ?
अब विशेष गरी तपाईँको चाहिँ धेरै ठाउँबाट हेरिराख्नु भएको छ र हेर्नु भएको छ। विशेष गरी अहिलेको अन्तिम अवस्था, अन्तिम न हाम्रो मुदुमको मुदुम विज्ञ भनेकै नछुङ हो। म त हिजो अस्तिको बच्चा, तर मलाई मेरो कुकुमा पिरिमाले मेरो सुइमा सतुममा दिएको कुराहरू, जब म अहिले भोगेको कुराहरू र नछुङ बस्दा देखेको कुराहरू मैले तपाईँहरूलाई मैले जानेसम्म बुझेसम्म मैले तपाईँहरूलाई प्रस्ट्याएको छु। र अझै तपाईँको चाहिँ अन्य मनगन्थे कुराहरू पनि मैले धेरै ठाउँ भेटेको छु। यसलाई पछ्याउनुभन्दा विशेष गरी नछुङमा भएको कुराहरूलाई चाहिँ प्रष्ट रूपमा तपाईँहरूले बुझ्नुहुन्छ र बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले मैले जानेसम्म बुझेसम्म मैले तपाईँहरूलाई प्रस्ट्याएको छु र अन्य नबुझेको कुराहरू तपाईँहरूले जान्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ प्रष्ट अझै स्पष्ट भयो भने र प्रष्ट हुनको निमित्त तपाईले चाहनुहुन्छ भने यही च्यानल मार्फत तपाईले सम्पर्क गर्न सक्नुहुन्छ र धनीराम नछुङलाई नै तपाईहरुले भेट्न र तपाईहरुले जिज्ञासा राख्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ मलाई दिक्तेलमा भेट्न सक्नुहुन्छ या काठमाडौँमा कुनै ठाउँ भेट्न सक्नुहुन्छ। उहाँहरूलाई नै च्यानल मार्फत चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ र मलाई फोन मार्फत पनि तपाईहरुले जिज्ञासा गर्न सक्नुहुन्छ। यही तपाईहरुलाई म भन्न चाहन्छु।
नम्बर पनि
मेरो नम्बर चाहिँ 98 42 86 52 65, 98 42 86 52 65। यसमा पनि तपाईहरुले सम्पर्क गरेर मसँग जिज्ञासा जानकारी लिन सक्नुहुन्छ।
जानकारी लिन सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईलाई धेरै धेरै धन्यवाद। तपाईहरुको च्यानल मार्फत यसरी नै मुदुम कुराहरू, मुदुमी कुराहरू प्रस्ट्याउन दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।